हेलो साथीहरू, welcome to my channel. म भने माइती घरबाट घरमा आइसकेँ। घरमा आज भने बेबी र म मात्रै छौँ। आएको त म दिउँसो नै हो। आइसकेपछि म र बेबी भएर मस्तसित निदाएछौँ, भर्खरै उठ्यौँ। अब भने म पकाउँदैछु खाना। खानामा भने आज तरकारी केही पनि रहेनछ, लिन जान पनि अल्छी लाग्यो। अनि अब म तरकारी के को पकाउँदैछु भने, म के को तरकारी पकाउँदैछु, म इस्कुसको तरकारी पकाउँदैछु। आज इस्कुस र आलुको तरकारी पकाउँछु, दाल पकाउँछु। अनि बेबीले र मैले खानुपर्छ, किनकि बेबीको बाबा गाउँ गइसकेको थियो, भर्खर आउँ, अब बुटोलबाट बल्ल हिँडिस्यो अरे, भोलि बिहान मात्र आइसिन्छ। अब हामीले त खाना त खानै परिहाल्यो। अनि बेबीलाई होमवर्क गराउनु छ कति धेरै, कसरी हो होमवर्क गराउने, अनि त्यसपछि खाना खाएर सुत्ने। बेबी भने आइसकेपछि बाहिर राति भइसक्यो, म यहीँ भए पनि साइकल चलाउँछु भन्दै यसरी साइकल कुदाउँदै होइसिन्छ यहीँ गल्लीमा। बेबी के गरेको? साइकलको निरस लाग्यो क्या हजुरलाई यत्रो दिनपछि आउँदा? हो, निरस लागेर हो साइकलको। साइकल चलाएपछि के गर्ने त अब? के काम बाँकी छ अब हजुरको? होमवर्क गर्ने? कति बिस्तारै भनेको त। होमवर्क गर्न अल्छी लाग्छ हो? लाग्छ जस्तै लाग्यो त। लाग्दैन? अहिले फटाफट होमवर्क गर्नुपर्छ है। ओके। बेबी भने यहाँ साइकल खेल्दै होइसिन्छ। हजुर साइकल खेलिस्यो, म माम पकाउँछु, अनि माम खाएपछि बेबीले होमवर्क गर्ने अनि सुत्ने। ओके?
ओके।
ओके?
ओके। तरकारी काट्दै हिँड्छ, म यहीँ बस्दैछु, यहीँ बस्दैछु, म पनि बसिरहेको छु। म साइकल खेल्दै बसिरहेको छु। मामुले माम पकाउँदै हिँड्छ, माम पकाएर भ्याएपछि चाहिँ मैले होमवर्क गर्ने हो। अनि बाबा, मेरो बाबा गाउँ होइसिन्छ, भोलि फर्क हिँडिसक्यो रे बाबा, मेरो बाबा बल्ल बुटोलबाट बाबा कहाँ पुगिसक्यो होला। अनि म यहीँ एक्लै एक्लै बसेको छु। मामु चाहिँ यहाँ होइसिन्छ। मामु म
भने बेबीले र मैले के गर्दैछौँ बेबी?
खाना खाँदै।
हामीले खाना खाँदैछौँ। अब बेबीले पनि आफै खाइसिन्छ, हेर्छु है त बेबीले कसरी आफै खाइसिन्छ। यो बेबीको खाना कुन चाहिँ हो? बेबीको खाना यो हो। बेबीको खाना कति धेरै हो, कति धेरै खान सक्छ कि सक्दैन?
सक्छ।
सक्छ? ओके ल खाएर देखाइदिन्छु है। टोपी लाउनु त पर्दैन है माम खाने बेलामा, अप्ठ्यारो हुन्छ, खोलिस्यो।
हुँदैन मलाई त।
हुँदैन? जाडो भएर? नाटक गरिस्यो है बेबीले। हो। ल अब गम गम माम खाने। ओके ल अब भने बेबीले माम खाँदैछिन्। हो, बेबीले कसरी माम खान्छिन् सम सम त होइन बेबी? अचार खाने हो? ल यहाँ त्यो थोरै चाट, ल यहाँ राखेर। के को अचार हो थाहा छ तिमीलाई त्यो? कागतीको।
कागती? ए मलाई थाहा थियो तर मैले फेरि बिर्सेको थिएँ।
हो। बेबी किन होला है हजुरले फेरि घरमा चाहिँ यसरी आफै समकासम माम खाने, अन्त कोही कोही बेलामा चाहिँ माम खाना खासै नखोज्ने, के कारणले होला?
के कारणले? अन्त गएको बेला चाहिँ अलि धेरै भात हुन्छ।
झुटो बोलिस्यो, त्यही भएर हो।
त्यही भएर अलि अलि धेरै खुवाइदिनु पर्छ। अनि चप गरेर घुटु घुटु निल्छु।
अन्त कोही बेलामा मोबाइल पनि हेर्दै खानुपर्छ हजुरलाई। खाइसु खाइसु।
कसले त मलाई यति।
खाइसु खाइसु। मिक्स गरेर खाइसु न गर्न चलो। मजा भयो। ताल राख्ने मजा।
मिक्स गर, आफै मिक्स गर्छु कि मामा गरिदिउँ? ल, म पनि खान्छु, ल तिमी पनि खाऊ कि। ल। Wow, very good boy. खाइसु खाइसु। घरमा मात्रै गमकै गम खाने।
अन्त गएको बेला चाहिँ नखाने।
किन होला?
अन्त गएको बेला खुवाइदिनुपर्छ अनि त्यही भएर।
ल ल, खाइसु ल।
के भयो?
मेसिन हो कि वासिङ मेसिन।
यति स्पिडले घुम्ने।
बेबी।
हजुर।
माम खाएर भ्याउनु भयो? किन होला त्यस्तो? होमवर्क त सम्झिनै नहुने है, निन्द्रा लगाइहाल्ने। माम खाइसकेपछि बेबीले, अब भने माम खाइसकेपछि बेबीले गर्दै हुनुहुन्छ आफ्नो होमवर्क। कति छिटो छिटो हो र होमवर्क गर्ने पनि। खै कस्तो लेखिसकेको छ हेरौँ त। बेबीले नेपालीको पनि होमवर्क गर्दै होइसिन्छ। कस्तो लेखिसक्यो खोइ बेबी? वा, कस्तो राम्रो लेखिसकेको छ त। ल लेखिसक्यो ल। भएन।
आज भने हामीलाई उता पल्लो कोठाको बहिनीले यति धेरै यति मिठो मिठो तरकारी दिनुभएको छ नि, अब चट्ट लाएर पकाएर खानुपर्छ। हेर्नु है त तरकारी के के छ भनेर। वा, यस्तो राम्रो राम्रो ताजा ताजा तरकारी, टमाटर। अनि यो टमाटर चाहिँ मलाई एकदमै मनपर्छ कि चटनी बनाएर खानको लागि पोलेर। अनि ल हेर्नु, टमाटर पनि यति धेरै, यो महँगो टमाटर यति धेरै धेरै गाउँबाट ल्याउनु भएको रहेछ बहिनीले तिहारमा घर गएको बेलामा। अनि मलाई दिदीलाई त हजुरले पनि खानु भनेर दिनुभएको। Thank you so much बहिनी। अब म अहिले भर्खरै भने म तरकारी पकाइसकेको थिएँ, अब यो साग त पकाउनु परिहाल्यो। यस्तो मिठो साग देख्दै खाम खाम लाग्दो साग छ, यो त पकाउनु परिहाल्यो।
बेबीले अब
होमवर्क गर्नु भ्याइसकेँ मैले, आजलाई यति नै।
अब हामी के गर्ने हो?
नुनु।
नुनु। आमा छोरा भएर के गर्ने?
नुनु।
भोलि बेबी नुनु गरेर भोलि उठ्ने बित्तिकै को आइसिन्छ?
बाबुजी।
बाबुजी आइसिन्छ। ल बेबीलाई पनि धेरै निन्द्रा लागिसक्यो, अब हामी सुत्ने। Good night everyone, bye bye.
Bye bye.